नमस्ते, तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई माइक्रोसफ्ट वर्डमा ड्रप क्याप कसरी सेट गर्ने अथवा आफूले सेलेक्ट गरेको प्याराग्राफमा पहिलो क्यारेक्टर अथवा अक्षर ठुलो कसरी गराउने त्यस सम्बन्धी भिडियो लिएर आएको छु। कृपया भिडियो स्किप नगरी हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक र सेयर गर्नुहोला। ड्रप क्याप सेट गर्नको लागि आफूले ड्रप क्याप गर्न चाहेको प्याराग्राफमा क्लिक गर्नुहोस्, इन्सर्टमा जानुहोस्, एड ड्रप क्यापमा क्लिक गर्नुहोस्, ड्रप क्याप अप्सनमा क्लिक गर्नुहोस्। कुनै एउटा ड्रप क्याप स्टाइल सेलेक्ट गर्नुहोस्। फन्ट बक्सदेखि आफ्नो इच्छा अनुसार कुनै एउटा फन्ट सेट गर्नुहोस्। मैले यहाँ टाइम्स न्यू रोमन सेट गरेँ। लाइन्स टु ड्रप अथवा कति लाइन ठुलो बनाउने हो, डिस्टेन्स फ्रम टेक्स्ट अक्षरलाई कति टाढा राख्ने हो त्यो अनुसार सेट गर्नुहोस्। त्यसपछि ओकेमा क्लिक गर्नुहोस्। यसरी तपाईले आफूले सेलेक्ट गरेको प्याराग्राफमा ड्रप क्याप सेट गर्न सक्नुहुनेछ। मैले 4 लाइन ठुलो बनाएको थिएँ र डिस्टेन्स केही पर राखेको थिएँ, त्यसकारणले अलि टाढा आएको छ। आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक र सेयर गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।